नमस्ते, म रामु शर्मा। आज पनि म तपाईहरुलाई जापानी नयाँ नयाँ शब्दहरू सिकाउन उपस्थित भइसकेको छु। आज मैले तपाईहरुलाई ऋतुहरूलाई जापानीमा कसरी भनिन्छ, जस्तो गर्मीयामलाई, जाडोयामलाई, तातो, चिसो, वर्षा, वायु, जाडो, शीतल, न्यानो, गर्मी, यसको बारेमा म भन्न गइरहेको छु, सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। एकमा हारु, बसन्त। ऋतुहरूमा हारु भनेको बसन्त, नाचु भनेको ग्रीष्म, नाचु भनेको ग्रीष्म, फुयु भनेको हिउँद, फुयु भनेको हिउँद, आकी भनेको शरद, आकी भन्यो भने शरद, तेङ्की भन्यो भने मौसम, तेङ्की भन्यो भने मौसम, आमे भन्यो भनेको पानी वर्षा, आमे भनेको पानी परेको वर्षा, आमे। किकोउ जलवायु, किकोउ जलवायु। सामुई भनेको जाडो, सामुई भनेको जाडो। आचुई भनेको गर्मी, आचुई भन्यो भने गर्मी। आताताकाई न्यानो, आताताकाई न्यानो। सुजुसी भन्यो भने शीतलो, सुजुसी भन्यो भने शीतलो। यसलाई यसरी भनिन्छ जापानमा। यति भन्दै आजलाई यो टपिक्सलाई यहीँ बन्द गर्छु। बाई बाई, सायोनारा, माता आशिता आइमास्यो, माता आशिता आइमास्यो।